परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। मेरो परमेश्वर, हाम्रो परमेश्वर, हामी सबैको परमेश्वर महान हुनुहुन्छ र आज उहाँले हामीलाई बोलाउनु भएको छ, मेरो राज्यमा आऊ मेरा सन्तानहरू र आनन्दित भऊ भनेर बोलाउनु भएको छ। म वनमा छैन, म त तिम्रो मनमा छु भनेर हामीलाई आज यो मन्दिरमा, यो पवित्र मन्दिरमा बोलाउनु भयो र यो पवित्र मन्दिरमा आउनुहुने सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। साथै स्टेजमा विराजमान हुनुहुने हाम्रो केन्द्रीय लिडरप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। मैले एकजना यस्तो सामाजिक व्यक्तित्व देखिरहेको छु, तारा गौतम सरलाई देखेको छु, भर्खरै मात्रै देखेँ मैले। यदि असहज हुँदैन भने प्लिज स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक हार्दिक अनुरोध गर्दछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। मेरो परमेश्वर अनि हाम्रो परमेश्वर, मलाई गर्व लाग्छ जुन दिन मैले रोमी 10:9 अङ्गीकार गरेँ, जुन दिन मैले आत्माको पितालाई, शरीरको पितालाई त मैले जानेको थिएँ, तर आत्माको पितालाई जाने, त्यो दिनबाट म असाध्यै सन्तुष्टि छु, असाध्यै खुसी छु। मलाई कहिले पनि अप्ठ्यारोमा पार्नु भएन, म कहिले पनि अन्धकारमा रुमल्लिनँ, म कहिले पनि कुहिरोमा हराएको काग जस्तो बनिनँ। मलाई परमेश्वरले, मेरो पिताले, मेरो आत्माको पिताले मलाई जहिले पनि आनन्दको मार्गमा राख्नुभयो अनि आशिषित बनाउनु भयो। मलाई त्यसैले पनि मेरो पिताको महिमा गर्न म अत्यन्तै गर्व लाग्छ। मेरो सर्वशक्तिमान, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। मेरा सन्तान, तिमीहरूले बिच्छीलाई कुल्चनेछौ अनि सर्पहरूलाई समात्नेछौ अनि तिमीहरूले भूतहरू धपाउनेछौ। तिमीसँग हिजोको दिनमा तिमी भूतहरूसँग डराउने थियौ, आज तिमीदेखि भूतहरू डराउनेछन्। यो मैले तिम्रो निमित्त काम गरेर देखाउँछु, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। र आज त्यस्तै बनाउनु भयो, आज त्यस्तै नै बनाउनु भयो। आज भूतहरू भागेका छन्, भागेका छन्, डराएका छन्, कराएका छन्, चिच्याएका छन्। यहाँ किन ल्याएको, के को लागि ल्याएको, कसको लागि ल्याएको, किन ल्याएको, म यो ठाउँमा बस्ने ठाउँ होइन, किन यस्तो, किन त्यस्तो, मैले होइन, मेरो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले तिमीलाई चुन्नुमा धेरै ठुलो उद्देश्य छ। आज मानिसहरू विभिन्न ठाउँमा शान्ति खोज्ने न्युमा, शान्ति खोज्ने बहानामा विभिन्न ठाउँमा भौतारिरहेका छन्, आफूभित्रको शान्तिलाई बिर्सिएका छन्। म त बाहिर छैन मेरा सन्तान, मैले त तिमीलाई जिउँदो मन्दिरको रूपमा खडा गरेको छु, म त्यो मन्दिरमा बस्छु, मलाई बाहिर नखोज, प्रष्ट भन्नुभएको छ। तर हामी हिजोको दिनमा आफूभित्रको ईश्वर खोज्ने थिएनौँ, बाहिरको ईश्वर खोज्थ्यौँ र दुःख पाएका थियौँ। आज हामी बाहिरको ईश्वर खोज्दैनौँ, मनभित्रको ईश्वर प्राप्त गरेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। बागलुङको एकजना म्यामले फोन गर्नुभयो। लामो समयदेखि म सच्चाइमा आबद्ध छु, म एक्लै हो, मेरो घर परिवारमा कसैले पनि विश्वास गर्नुहुन्न, तर म असाध्यै विश्वास गर्छु। मेरो हालत मलाई डाक्टरले हुँदैन भन्नुभएको थियो। लामा झाँक्रीबाट मैले देवी देवता, लामा झाँक्री, डाक्टर सबै कुराहरू पैसा पनि सकेँ, तर पनि मैले उद्धार पाइनँ, तर पनि मैले उद्धार पाइनँ। जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ, मैले उद्धार पाएँ र पनि मेरो घर परिवारले अझै विश्वास गर्नुहुन्न। सर हजुर, यसको लागि म अत्यन्तै दुखी छु। घर परिवारले विश्वास नगर्नु भएको होइन, समय नआइपुगेको हो। समय आउँदा सबैले परमेश्वरलाई स्वीकार्नै पर्नेछ।
सबैले परमेश्वरलाई, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर ख्याल ख्यालको हुनुहुन्न र सर्वशक्तिमान परमपिता परमेश्वर कसैले मन लगाएर बनाएको ईश्वर पनि ईश्वर होइन। हाम्रो परमेश्वर त शाश्वत सत्य हुनुहुन्छ, जसको हृदयमा, प्रत्येकको हृदयमा बस्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। किनकि तिमीहरू डराउने छैनौ। भजन सङ्ग्रह 91को 91मा भनिएको छ कि तिमीहरू डराउने छैनौ, तिमीलाई मैले डरको आत्मा राखेको छैन। रातमा आउने बाणदेखि र दिनमा आउने महामारीदेखि तिमी सुरक्षित रहनेछौ। हो, त्यति वचनले म अडिएको हुँ। मलाई कोरोनामा पनि डर लागेन, मलाई रातको समयमा पनि डर लागेन, मलाई जस्तो सुकै महामारीमा पनि डर लागेन। म रातको समयमा गाडी चलाएर हिँडेँ भने पिता तपाईँ हुनुहुन्छ, म डराउँदिनँ, किनकि मेरो परमेश्वरले भन्नुभएको छ रातमा आउने बाणदेखि र दिनमा आउने महामारीदेखि मेरा सन्तानलाई म सुरक्षित राख्नेछु, मेरो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। आज म कहीँ जाँदा डराउँदिनँ, म कसैसँग डराउँदिनँ, केवल सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ त डराउने छैनस्, त डरको आत्मा बोकेको हुने छैनस्, किनकि त त शक्ति र सामर्थ्यले ओतप्रोत भएको छस् मेरा सन्तान। त्यसैले आज त्यो शक्ति, आज हामीलाई भूतहरू धपाउन सक्ने शक्ति सामर्थ्य सर्वशक्तिमान परमपिता परमेश्वरले प्रत्येकलाई दिनुभएको छ। याद गर्नु त, प्रत्येकलाई दिनुभएको छ। मैले मात्रै प्राप्त गरेको छैन, प्रत्येकले प्राप्त गर्नुभएको छ। त्यसपछि मैले उहाँलाई भने, नआत्तिनुहोस् म्याम, समय आएको छैन। परमेश्वरले जब हामी यो हलभित्र अब जति पनि मान्छे आउनुभयो भने यो हलभित्र पसेर बस्न पाउनुहुन्न, बाहिर बस्नै पर्छ। उहाँहरू भित्र पस्नको लागि त पहिला यो ठाउँ खाली हुनुपर्छ, अनि मात्रै यो ठाउँ खाली भयो भने मात्रै बाहिरको मान्छे भित्र आएर यहाँ बस्न पाउने पाइन्छ। त्यसरी नै, किनकि तपाईँले चिन्नुभयो, अब तपाईँको सम्पूर्ण परिवारले चिन्नुहुनेछ र चुन्नुहुनेछ। सर्वशक्तिमान आज प्रत्यक्ष हेरिरहनु भएको छ, विभिन्न ठाउँमा मैले प्रत्येक भिडियो हेरिरहेको हुन्छु भन्नुभएको छ। चिन्ता नगर्नुहोस्, जसरी तपाईँलाई परमेश्वरले चुन्नुभयो त्यसरी तपाईँको फ्यामिलीलाई पनि चुन्नुहुनेछ। त्यसमा भरोसा अनि विश्वास गरेर बस्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हे मेरा सन्तान, कहिलेसम्म तिमी धर्मको नामले अनि समुदायको नामले अनि जातको नामले अनि कुनै वर्गको नामले अनि कुनै कालो गोरोको नामले मबाट मुख लुकाएर हिँड्छौ? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मसँग मुख नलुकाऊ मेरा सन्तान, मतिर फर्क अनि तिमीले उद्धार पाउनेछौ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। एउटा चरालाई पनि मैले उसको व्यवस्था गरेको छु। मैले एउटा जङ्गलमा रहेको हरेक जनावरतिर पनि मेरो योजना छ, मैले व्यवस्था गरेको छु। एउटा चरालाई व्यवस्था गरेको छु, जङ्गलको जनावरलाई व्यवस्था गरेको छु भने मैले तिम्रो व्यवस्था गर्दिनँ होला त मेरा सन्तान? मैले तिम्रो व्यवस्था गरेको छु, किनकि मैले तिमीलाई रक्षा सुरक्षा राखेको छु र मैले तिमीलाई अन्धकारको ज्योति बनाएको छु। अब तिमीहरू अन्धकारमा रुमल्लिने छैनौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। किनकि आज हामी आत्माको कुरा गरिरहेका छौँ, शरीरको कुरा होइन। यति शरीरको कुरा हुन्थ्यो भने हामीले तपाईँहरूलाई यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसो गर्नुहोस् भन्थ्यौँ होला हामीले, यति शरीरको कुरा हुन्थ्यो भने। आज हामीले शरीरको कुरा गरिरहेका छैनौँ। आज हामीले भित्र पवित्रता आत्माको बात गरिरहेका छौँ, पवित्र आत्माको परमेश्वरको वचनको कुरा गरिरहेका छौँ। संसारले शरीरको कुरा गर्नुहुन्छ, त्यहाँ गएर पनि हुन्छ, जिम जानुपर्छ, त्यहाँ गएर पनि हुन्छ, योगा जानुपर्छ, त्यहाँ गएर पनि हुन्छ, बिहान चाँडै उठेर दुकुर्नुपर्छ, त्यहाँ गएर पनि हुन्छ, बेलुका टाइममा सुत्नुपर्छ, त्यहाँ गएर नै। सबभन्दा पहिला त जब मनमा आनन्द, जब मनमा शान्त, जब मनमा स्थिर छैन भने जे केही गरे पनि केही हुनेवाला छैन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले तिमीलाई शरीरको तालिम दिएको छैन, मैले त तिमीलाई पवित्र आत्माको तालिम दिइरहेको छु।
पवित्र आत्मा कसरी परमेश्वरसँग नजदिक हुने, कसरी परमेश्वरका बखान गर्ने, कसरी परमेश्वरका वचनको हरेक बाणीलाई हामीले चाहिँ हृदयमा सेट गर्ने। जस्तै आज हरेकको घरमा तपाईँ जानुभयो भने, जसको घरमा जानुहोस् तपाईँ, जसको पनि घरमा जानुहोस्, एकचोटि हेर्नुहोस्, टिभी सेट हुन्छ, भाँडाको सेट हुन्छ, सोफा सेट हुन्छ, हैन, टेबल खाने बसेर खाने टेबल सेट हुन्छ, खाना पकाएर राख्नेको पनि सेट हुन्छ। तर आज हरेक घर घरमा ती सोफा सेट भएको ठाउँमा, टिभीको सेट भएको ठाउँमा, टेबलको सेट भएको ठाउँमा, भाँडाको सेट भएको ठाउँमा आज हरेक घरमा मानिसको माइन्ड भने अपसेट छ। हरेक मानिसहरू आज अशान्तिमा छन्। तर हाम्रो परमेश्वरले भन्नुभएको छ, तिम्रो घरमा टिभीको सेट होला नहोला, तिम्रो घरमा टेबलको सेट होला नहोला, तिम्रो घरमा सोफाको सेट होला नहोला, आज मैले तिम्रो हृदयमा सेट गरेको छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्छ। त्यसैले मैले आज तिमीलाई शरीरको कुरा होइन, मैले तिमीलाई आत्माको कुरा, जसरी हामी अन्य भाषा गर्छौँ, यो आत्माको एउटा भक्ति हो, यो परमेश्वरसँग प्रत्यक्ष कुरा गर्ने मौका हो। यो हामीले परमेश्वरले भन्नुभएको छ, तिमी के मसँग बोल्न चाहन्छौ? के तिमी मेरो स्तुति आराधना गर्न चाहन्छौ? के तिमी मलाई धन्यवाद भन्न चाहन्छौ? परमेश्वरले यदि चाहन्छौ भने निश्चित रूपमा तिमीले उद्धार पाउनेछौ। कर गर्नु भएन। हिजो हाम्रा बाबुबाजेले झैँ, हाम्रो पिता पुर्खाले झैँ तैँले यो गर्नै पर्छ भन्नु भएन। मलाई यही खुसी लाग्छ, मेरो परमेश्वरले यदि तिमीले मलाई मन दियौ भने तिमीले आनन्द प्राप्त गर्नेछौ, मेरो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभयो। हिजोको मेरो अग्रजहरूले, मेरो माननीयहरूले त के भन्नुहुन्थ्यो भन्दाखेरि, तैँले यो गर्नै पर्छ, मेरो बाबुबाजेदेखि चलिआएको, मेरो बाबुबाजेले गरे, मैले गरेँ, अब तैँले पनि गर्नै पर्छ। नै, मेरो परमेश्वरले त्यो भन्नु भएन। यदि तैँले मलाई चिनिस् भने, यदि मेरो सत्मार्गमा हिँडिस् भने, निश्चित तेरो जिन्दगीले परिवर्तनका पाइलाहरू तेरो निमित्त त्यस्तै हुनेछ, तेरो निमित्त आशिष हुनेछ, तेरो निमित्त बन्द भएका ढोका उघारिनेछ सर्वशक्तिमान परमपिता परमेश्वरले। मैले बोका ल्याऊ भनिनँ तिमीलाई, मैले यति धेरै पैसा ल्याऊ भनिनँ तिमीलाई, मैले त तिम्रो हृदय, यदि तिमीले मलाई भित्र हृदयबाट धन्यवाद भन्छौ भने पनि त्यो मेरो लागि काफी हुनेछ, मेरो सर्वशक्तिमान, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभयो। त्यसैले आज हामीलाई सर्वशक्तिमान परमपिता परमेश्वरले तालिम शरीरको कुरा सिकाउनु भएन, यसो गर, यसो गर, यसो गर, यसो गर, यसो गर, यसो गर, घुँडा टेक, होइन, पानीमा डुब, नै, यो भन्नु भएन। तेरो अगाडि दुष्टहरूले घुँडा टेक्ने छन् भन्नुभयो, तैँले कसैसँग घुँडा टेक्ने छैनस् भन्नुभयो, तँ मेरो वचनमा डुब्ने छस् भन्नुभयो, तँ पानीमा डुब भन्नु भएन। यदि तँ मेरो वचनमा डुबिस् भने तैँले संसारमा नपाएको मेरो स्वर्गीय स्थानबाट तैँले त्यति आनन्द पाउनेछस्, हाम्रो परमेश्वरले भन्नुभयो। त्यसैले हाम्रो परमेश्वर महान हुनुहुन्छ। आज तपाईँ हामी हेर्नुहोस् त, हामी धेरै ठाउँमा पुग्छौँ, धेरै ठाउँमा देख्छौँ। हामी हिजो पनि आएकै हौँ, त्यो ठाउँबाट यो ठाउँमा आएकै हौँ, हामी सबैलाई थाहा छ। मैले त यहाँ आजभन्दा धेरै वर्ष अगाडि एउटै कुरा भनेको थिएँ। एकजना हेम्जाबाट आउनुभएको थियो, अस्ति मलेखुबाट आउनुभएको थियो। त्यो सरले पनि एकदमै परमेश्वरलाई भन्दा पनि धेरै मैले भन्ने परमेश्वरलाई विश्वास गर्नुहोस्, उहाँले भन्ने नै म विश्वास गर्छु, हैन। अनि मैले भने तपाईँको भविष्य कुनै मानिसले लेखेको कागजको टुक्रामा हुँदैन सर भन्ने, उहाँले भने परमेश्वरमा भविष्य कसरी हुन्छ भन्ने। अझै पनि हामी केमा छ भन्दा परमेश्वरमा भन्दा पनि कुनै मानिसले बनाइदिएको कागजको टुक्रामा लेखिदिएको भविष्यलाई हामी विश्वास गर्छौँ। अझै पनि हामी परमेश्वरलाई विश्वास गर्न सक्दैनौँ।
किनकि कागजमा लेखिएको कुरा देखिएको हुन्छ, परमेश्वर त आत्मामा लीन भएर बस्नुहुन्छ। त्यसैले त हो हामीले विश्वास नगरेको। त्यसैले आज हामीलाई परमेश्वरले शरीरको तालिम दिनु भएन कि आत्माको तालिम दिनुभयो। त्यसैले यहाँ तपाईँ शरीरको कुरा खोज्न भन्दा नि आत्माको कुरा, परमेश्वरमा आत्मिक कुरा खोज्नको निमित्त आउनुहोस्। तपाईँको टाउको दुख्यो, तपाईँको पेट दुख्यो, त्यो त सामान्य कुरा हो, त्यो त केही पनि होइन। तपाईँको हात काट्यो, त्यो सामान्य कुरा हो। तपाईँको क्यान्सर छ, त्यो सामान्य कुरा हो। आज किन क्यान्सर जस्तो प्राणघातक बिमार पनि आज सामान्य किन बनेको छ भन्दा त परमेश्वरले त्यो तत्त्वलाई हटाउनु भएको छ। मैले हटाएको होइन, हामीले हटाएको होइनौँ, परमेश्वरले गर्नुभएको हो। त्यसैले म परमेश्वरमा यति विश्वास गर्छु, हामी यति विश्वास गर्छौँ। किन गर्छौँ भन्दा परमेश्वरले कुराभन्दा पनि काम गरेर देखाउनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाम। हे थाकेका र बोझले दबिएका हो, हे हिन्दू, हे मुस्लिम, हे बुद्धिस्ट, हे क्रिस्चियन, हे सच्चाइ आओ भन्नु भएन। हे थाकेका र बोझले दबिएका हो, मनिर आओ र उद्धार पाओ भन्नुभयो। हेर्नु त कति सजिलो, हेर्नु त कति सजिलो। हे थाकेका र बोझले दबेका हो, जो पनि जो थाकेका छौ, जो बोझले दबिएका छौ, मनिर आओ र उद्धार पाओ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाममा। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले तिमीलाई बनाउनुको उद्देश्य छ, मैले योजनामा छौ तिमीहरू। आज तिमीहरू मेरो योजनामा थियौ र आज यो ठाउँसम्म आयौ। कमसेकम तिमीले आज पिता भनेर पुकार गरेका छौ। जब तिमीले पिता भन्छौ नि, जब तिम्रा छोरा अनि तिम्रा छोरीले एउटा राम्रो कार्य गर्दाखेरि तिमी कति खुसी हुन्छौ, त्योभन्दा धेरै म खुसी भएको छु आज। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज म खुसी भएको छु। आज तिमीले मलाई खोजेका छौ, आज ढोका ढकढक्याएका छौ, तिम्रो निमित्त ढोका उग्रिएको छ। खोजेका छौ, भेट्टाएका छौ, मागेका छौ, तिमीले प्राप्त गरेका छौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हे थाकेका र बोझले दबेका हो। हिजो म पनि थाकेको थिएँ, बोझले म पनि दबिएको थिएँ। आज तपाईँ हामी यहाँ आएका नै थाकेर बोझले दबिएर आएका हौँ। तर कस्तो सहज, हेर्नु त, कालो भन्नु भएन, गोरो भन्नु भएन, होचो भन्नु भएन, पुड्का भन्नु भएन, पुड्की भन्नु भएन, अग्लो भन्नु भएन, राम्रो भन्नु भएन, नराम्रो भन्नु भएन, सबै आओ र उद्धार पाओ। यति गर्नुहुन्छ भने मात्रै आउनुहोस् भन्नुहुन्छ। जानुहोस्, यो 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 प्रक्रिया हाम्रो हुन्छ, यो भए आउनुहोस् भन्नुहुन्छ। जानुहोस्, यो यो भयो भने आउनुहोस्, नत्र आउनुहोस् भन्नुहुन्छ। आज हाम्रो परमेश्वरले यो सच्चाइ केन्द्रमा तपाईँ यो चाहिँ गरेर आउनुहोस् भन्नुभएको छ? नै, तिमी पवित्र हृदय लिएर आऊ, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। बाँकी जिम्मा म छु। तिम्रा बोझहरूलाई धपाउने, तिमीसँग भएको भूत आत्माहरूलाई धपाउने त्यो जिम्मा मैले लिएको छु, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ त्यो दिनबाट तपाईँहरूले के गर्नुभयो थाहा छैन, तर मैले चाहिँ माग्नुहोस् ईश्वरसँग, दर्शन पाइन्छ। कुनै पनि काम बनिरहेको छैन भने माग्नुहोस् ईश्वरसँग, पिता यो काम किन बनिरहेको छैन, यो काम नबन्नुको पछाडिको रिजन के हो, यो काम नबन्नुको पछाडिको कारण के हो, पिता दर्शन दिनुहोस्, माग्नुहोस् त। अनि भन्नुहोस्, पिता यो काम नबन्नुको कारण यति भोलि गएर यसले नै मलाई अप्ठ्यारो पर्छ, यो भोलि यो कारणले नै भोलि हामीलाई असहज परिस्थिति हुन्छ नि पिता, यो काम चाहिएको छैन, बन्न परेको छैन, योभन्दा राम्रो काम तपाईँको योजनाको बनोस् भनेर माग्नुहोस् त। तपाईँले दर्शन पाउनुहुन्छ, दर्शन पाउनुहुन्छ तपाईँहरूले। किनकि ईश्वरमा त्यो ईश्वरले त्यो दिनुहुन्छ, त्यो कुरा सम्भव छ हाम्रो परमेश्वरसँग। त्यसैले काम बनेन के अरे म त आइन र भन्नु होला, यसको पछाडिको रिजन हुनसक्छ, काम नबन्नुको पछाडिको रिजन हुनसक्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन। हरेक कार्यहरू परमेश्वरको योजना अनुसार हुनेछन्।
हरेक योजनाहरू परमेश्वरका योजना कार्यहरू, हरेक योजना परमेश्वरको योजनामा बनोस्, किनकि उहाँको ठुलो महिमा हुन्छ। हाम्रो त यति मात्रै वरिपरिको मात्रै सोच हुन्छ, तर परमेश्वरको परसम्मको सोच हुन्छ। त्यसैले हामीलाई छोटोको लागि मिठो चाहिएको छैन, हामीलाई लङ लास्टिङ आनन्दको लागि हामी बाँचुन्जेल र मरिसकेपछि पनि हामीलाई त्यो आनन्दको चाहिएको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मलाई जातमा नखोज, मलाई धर्ममा नखोज, मलाई कसैले मठ मन्दिरमा नखोजोस्, मलाई कसैले मन्दिरमा नखोजोस्, मलाई कसैले गुम्बामा नखोजोस्, मलाई कसैले चर्चमा नखोजोस्, मलाई कसैले मस्जिदमा नखोजोस्, मलाई कसैले सच्चाइमा नखोजोस्, मलाई त्यो यो निर्दोष मनहरूसँग खोजोस्, त्यहाँ प्राप्त गर्नेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु।